अध्यक्षलाई नै बचाउन राज्य लागेको हो कि भन्ने शङ्का छ। त्यो भएकोले गर्दा उहाँको आँसु आज उहाँका घाउहरू तपाईँ हेर्न सक्नुहुन्छ।
उहाँको घाउहरू हेर्न सक्नुहुन्छ अहिले, घाउहरू त्यहाँ माथि
खुट्टामा अहिले नै घाउ छ,
त्यति मात्र होइन, उहाँको एकजना छोरी हुनुहुन्छ जो चाहिँ 15 महिनादेखि स्कुल पनि जान पाउनु भएको छैन।
यो खुट्टामा
15 महिनादेखि बच्चाको स्कुल पनि जान पाउनु भएको छैन।
त्यहाँ मात्र होइन, माथिसम्मै छ क्या, एकदम अवस्था गाह्रो छ।
डर लाग्दो छ।
माथि पाक्न थालेको छ घाउ अब उहाँको।
ट्रेन पनि छैन बस्ने।
उहाँ हेर्नु त
हो
घाउ हेर्नु त।
आमामा भयो, पाकेछ, भयो, नदेखाउनु भयो भयो।
अब यो घाउ पाकेर भोलि केही
यहाँ त पाकेछ, क्यान्सर होला नि पछि। आमामा यो घोडा सबै फेरेको,
सबै
यो यस्तो खुम्चिँदैन। वडा अध्यक्षले गराएको यो कुन चाहिँ अपराधी हो त्यो? राज्यलाई मर्ने गरी ठग्या पैसाले गर्नुपर्छ नि त, त्यसलाई अलि विचार गर्न पर्दैन? गरिबलाई जे गर्दै नि हुन्छ, गरिबको बोल्न सक्ने छैन भन्दैमा यसरी चाहिँ मान्छेलाई एक्सिडेन्ट गराएर हामीले पनि भनौँ न भुलचुकमा भयो एक्सिडेन्ट, हामीले त न्याय दियौँ त होइन, सम्बन्धित पीडितलाई खुसी बनायौँ त, तैपनि किन यसरी वडा अध्यक्ष जस्तो पदमा बसेको मान्छेले होइन, एउटा न्याय दिने मान्छेले चाहिँ यसरी एक्सिडेन्ट गराएर मान्छेको खुट्टा जिन्दगीभर अब फेरि आउँछ उसको पहिलाको जस्तो खुट्टा, न बाँच्नु न मर्नु, आजकल त बनाएर छोडेर आज माइतीघर मण्डलामा आएर बिचरा आफ्नो बच्चासहित यसरी बसेको छ होइन, खाने बस्ने व्यवस्था केही छैन।
खाने बस्ने व्यवस्था उहाँको एकदम पीडा छ।
वडा अध्यक्षज्यू तपाईँलाई त लाजै मर्दो कुरा हो, तपाईँ अर्कोचोटि वडा अध्यक्ष होइन, तपाईँलाई वडाको त पिउनुको पनि तपाईँलाई पत्ता हुँदैन फेरि, यो कुरा याद गर्नु।
फेरि गुरु नि उहाँ एकल महिला पनि हो क्या, उहाँ चाहिँ एकल महिला हो उहाँको।
एकल महिला यस्तो मान्छेको कोही छैन भनेर यस्तो गर्ने
छोरी हुनुहुन्छ
हेर्नु त 13 वर्षको छोरी छ, स्कुल जान पाएन।
अपराधी
उहाँको छोरीको 15 महिनादेखि स्कुल छुटेको छ, आज शिक्षाबाट वञ्चित छ।
कहाँ यो वडा अध्यक्ष कहाँ हो यो? कहाँको?
सुनसरीको
सुनसरी इनरुवा कुन पार्टीको हो?
इनरुवा,
नेपाली काङ्ग्रेसबाट जित्नु भएको रहेछ, हजुरले पछाडि देख्न सक्नुहुन्छ।
सुमन थापा भन्ने मान्छे हो।
सुनसरी इनरुवा वडा नम्बर 6।
यस्तो गर्न त नहुने हो। यत्रो हेर्दा राजाको जस्तो अनुहार छ, किन यति सानो कामलाई पनि यस्तो दुःख दिनु त मान्छेलाई?
डाक्टर साहब, तपाईँ त अब डाक्टर पनि हुनुहुन्थ्यो होइन, झाँक्री पनि भनेर चिनिन्छ।
भन्नु न। के सोध्छ यसलाई फेरि?
अब उहाँलाई कसरी हुन्छ उपचार गर्ने वातावरण बनाइदिनु पर्यो तपाईँले।
उपचार यस्तो है, म चाहिँ मानर्थ उपाधि डाक्टर हो होइन, मलाई चाहिँ सम्मानित गराएको, म डाक्टर भएर डाक्टर, म चाहिँ डाक्टर होइन होइन, मैले गर्नुपर्ने सहयोग यो नानीलाई, मेरो बहिनी भनौँ दिदी भनौँ होइन, उहाँले यहाँ पाउनु पर्ने यहाँ होइन, बोलिदिन पर्ने शब्दहरू हामी बोल्नेछौँ र पक्कै पनि अहिले हस्पिटल गएर उहाँलाई उपचार यदि गर्नुपर्छ भने पनि म त तयार छु। नेपाल तान्त्रिक झाँक्री सङ्घले उपचार गरिदिन तयार छ।
अघिल्लो एकजना पीडितलाई तपाईँले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
हजुर हजुर,
आज उहाँ पनि पीडित हुनुहुन्छ, उहाँलाई पनि सहयोगको खाँचो छ। प्रकाश भुजेलले चाहिँ आज उहाँलाई कति सहयोग गर्छ त? भेट्न मात्रै आउने कि सहयोग पनि गर्ने तपाईँले?
हो, यही शब्दमा हो एकदमै।
गर्नुहुन्छ, गर्नु।
तपाईँ अलिकति अलि चाँडो बोल्नु भएछ, मैले सहयोग नगर्ने भनेको छैन, म यस्तै व्यक्तित्वहरूलाई नै सहयोग गर्दै हिँड्ने मान्छे हो है। चाहे म
उहाँ त पीडितहरूको
आज चाहिँ कति सहयोग
जो
भगवानै भएर
गर्नुहुन्छ?
मेरो तर्फबाट म गर्ने म गरिहाल्छु नि अहिले भर्खरै होइन।
आउनुभएछ।
अब कति के भन्दा पनि अझै मैले राम्रोसँग बुझेको छैन यो कुरा होइन, तर मलाई फोन गरिरहेको थियो 72 नम्बर कसको तपाईँको 72 नम्बरबाट मलाई फोन आइरहेको थियो, मलाई बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, मलाई सहयोग गरिदिनु, हेल्प गरिदिनु, मेरो लागि बोलिदिनु न भनेपछि म त्यही भएर आएको।
हो बहिनी हो।
म त्यो रमाइलो गर्न क्यामेराले फोटो खिचेर हाल्ने मेरै फेसबुक तगाडा छ, मेरै टिकटक तगाडा छ, हाल्नै पऱ्यो भने 24 घन्टाभित्रमा मिलियन मिलियन भाइरल मै हुन सक्छु।
ओके, धन्यवाद।
तर मलाई त्यो फोटो खिच्ने क्यामेरा तेर्साएर मलाई त्यो ठुलो मान्छे बन्नु पऱ्यो होइन, सम्बन्धित मान्छेले चाहिँ न्याय पाउनु पऱ्यो। हाम्रो शब्दले कसैलाई लाग्छ, कुनै राज्यको अङ्गलाई लाग्छ, कुनै राज्यप्रति यो उहाँलाई चाहिँ दुःख दिएको हो भने त्यस्ता व्यक्तिलाई खोइ के हेरेर बसेको? वडा अध्यक्ष नै सोडा अध्यक्ष लाग्दैन कानुन, कर्याप झ्याप बनाएर त्यसको चाहिँ जाहिर साहिर चाहिँ खान पर्ने हो कि त्यसलाई त्यहीँ गएर बस्नु पऱ्यो। तपाईँ यहाँ आउनुभएछ क्या, त्यो वडामा गएर बस्नुपर्ने क्या तपाईँ त होइन।
उहाँ कसैले सुनेन, त्यही भएर केन्द्रमा आउनु भएको, उहाँ नसुनेर आउनु भएको।
वडामा मजाले बस्दिने क्या, कतिन्जेलसम्म लकाट्दो रहेछ नि हेर्ने नि। माइतीघर मण्डलामा भन्दा पनि जुन त्यो वडामा ऊ बस्छ त्यो वडाको ढोकामा बस्नु न, अनि तपाईँलाई कुट्यो अनि पिट्यो अनि तपाईँलाई त्यहाँ जथाभावी गऱ्यो नि, अनि हामी आउँला नि। उसले वरा हो कि सिंहदरबारले त यस्तो छ, यो सिंहदरबारले त अलि आफ्नो आफ्नोलाई मात्र देख्छ, आफ्नो मान्छे नभएकोलाई नबोल्ने मान्छेलाई देख्दैन।
ओडाले देखेन सिंहदरबारले देख्ला कि भनेर सिंहदरबारको नजिक आउनु भएको छ।
यहाँ 10 वर्ष बस्यो होइन, 20 वर्षदेखि बसेको मान्छे छ नि रोडमा, खोइ नि यहाँ बात गरिबलाई हेर्दैन, गरिबलाई हेर्ने भनेको हामीले हो।
गरिबलाई त देख्दैन, गरिबलाई त देख्दैन, धनीलाई मात्रै हेर्छ।
हामी किनकि हामी यही ठाउँबाट आएको, हामी गरिबको छोराछोरी हौँ, गरिबले गरिबलाई नै सहारा दिन्छन्।
हो, Good good good.
तर त्यो ठाउँमा पुगेपछि गरिबले त गरिब बिर्स्यो, फेरि एक दुईजना गरिबको मन्त्री गएको थियो, बिर्सेछ गरिबे।
बिर्स्यो, बिर्सेछ।
हिजोसम्म त हामी सबैलाई न्याय दिन्छु भन्दै यही माइतीघर मण्डलामा आएको होइन, टाउकोमा फेटा बाँधेर यत्रो यत्रो जुत्ता लाएर यहाँ आइथ्यो त कराउनलाई।
हजुर,
हामी गर्छौँ भनेर छाती ठोक्ने खोइ त अहिले त्यहाँभित्र छन्, केही पनि गर्दैनन् तिनीहरूले है, गर्ने कोही
गर्दैन खोइ यहाँ।
अरूले कसैले गरेनन्।
पनि होइन।
अस्ति नि सर,
प्रकाश भुजेलले गर्छ, गर्ने ल।
अहिले तत्काल तपाईँले सहयोग गर्नु पर्यो,
अस्ति एउटा सांसद आएर
ल ल ल, ठिक छ ठिक छ।
तत्काल सहयोग गर्नु पर्यो प्रकाशजी।
उहाँलाई हस्पिटलमा भर्ना पनि गर्यो अरे, भर्ना गरेर छोडेर भागेछ। फोन गर्दाखेरि फोनै उठाउँदैन।
सांसदै आएको थियो नि सुनसरीको सांसदै आएको हस्पिटल लिएर जानलाई।
त्यस्तो खालको सांसदहरू पनि छन् हेर्नु।
ल, प्रकाश दाईको तर्फबाट यतिखेर
नाटक गर्न आएको नि देखाउन आएको।
उहाँलाई चाहिँ समस्या के छ?
हामी देखिरहेका छौँ।
तपाईँलाई अब उपचारको समस्या के भने हस्पिटलले?
हजुर, मेरो चाहिँ यो पुनः अपरेसन गर्नुपर्छ, भित्रभित्र क्यान्सर भएर खुट्टा काट्ने स्थिति आउँछ भन्नुभएको छ। खुट्टा काट्ने हुँदाखेरि कहाँ काट्ने, बुढादेखि उँधो भयो भने त काट्ने।
अब प्रकाश गुरु तपाईँले त सहयोग गर्दै हुनुहुन्छ, अब धेरैलाई गर्नुभएको छ। जस्तै तपाईँलाई हेर्ने देश विदेशमा हुनुहुन्छ, तपाईँको ठुलो फ्यानहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही अनुरोध गरिदिनु न सहयोगको लागि।
त्यो पुनः अपरेसन गर्नुपर्छ भन्नुभएको छ यहाँ।
म चाहिँ के भन्छु भने जति यो मिडिया मार्फतबाट हेरेर बस्नुभएका देश विदेश तथा स्वदेशमा रहनुहुने तमाम नेपालीहरूलाई पक्कै नै उहाँलाई औषधि गर्नलाई, उपचार गर्नलाई अरूको भरमा नपरौँ, हामी आफै गर्नुपर्छ क्या।
एकदमै पीडित हुनुहुँदो रहेछ।
अरूको भरमा त पर्ने नै होइन। अर्काले देला र खाला भनेर बस्नु भने त यो आकाशको फल आँखा तरी मर, यहाँ दिँदै दिँदैनन् भने कसैले पनि। ल एक कप चिया उहाँलाई ल्याएर कसैले दियोस् त, ल एकछिन ल्याएर दिएर हुन्छ? दिनका दिन ल्याएर दियोस् त। यही होटलवालाले वरिपरि रहेको, यहाँ पानी त दिँदैन। मरेर गयोस् यहाँ बरु क्यामेरा खिच्न रेडी हुन्छ, बरु छटपटेको उफ्रिएको रोएको हेर्न चाहन्छन्। यहाँ कसैले आएर कतैबाट म छु भनिदिने छैन नि क्या। यही हो कलियुग नै, अन्त्य कलियुगै यही हो।
कसैले पनि भन्दैन रहेछ, कसैले पनि
र
तपाईँले त त्यो गाडीमा एक्सिडेन्ट हुँदा पनि उहाँको परिवारलाई पाल्ने सबै जिम्मा लिनुभएको छ नि डाक्टर साहब।
भन्दैन रहेछ।
अब केही दिन पछाडि फेरि गएर त्यो बच्चालाई मैले 1-1.5 लाख रुपियाँ फेरि दिँदैछु। त्यहाँनिर पनि लगभग 50-60 लाख मैले व्यक्तिगतबाट दिएँ भने फेरि दिँदैछु। किनकि त्यो मैले गरेको गल्ती भन्दा पनि आफूले त्यो चित्त बुझाउन सक्नु पऱ्यो क्या है। कसैलाई मैले रुवाएको छु भने उसको आँसु केले पुस्न सक्छु म, त्यो तर्फ जाने हो क्या।
यो मनमा कुनै दया पाप नराखिकन चाहिँ तपाईँले आज सहयोग निस्वार्थ रूपमा गर्दै हुनुहुन्छ।
यदि किन मैले पैसा जस्तो चिज के माइतीघर मण्डलामा ल्याएर बाँड्नलाई मलाई रहर छ होला र? म त बाँड्ने मान्छे हो पत्रकारज्यू, अहिलेसम्म बाँडेरै यो ठाउँसम्म आएको। मलाई रहर छ न काकापट्टिको, न आमापट्टिको, न मामापट्टिको, कोही पनि भोको नहोस्, नाङ्गो नहोस्, कोही पनि एकास खाना बिना तडपेर नपरोस्, एउटै सिटमलले मान्छे मर्न नपरोस्, भएको चिज बाँड भन्छु क्या म है।
एउटा मानवताको धर्मले।
मानवताको धर्म नै यही हो। हिन्दू भन्छ नि होइन, वैदिक सनातन धर्मले चाहिँ के बताउँछ भन्दाखेरि देऊ दिए नै पुण्य हो क्या। भोलि दिन्छु पर्सि दिन्छु लोभ लालच होइन है। मैले 11,000 रुपियाँ दिएको छु। यसले तपाईँ जे जे गर्न सक्नु, खानेकुरा औषधिहरू किन्ने ठाउँमा ताउलोमा जाउलो हुन त के नै होला र, 11,000ले केही पनि आउँदैन। एकछिन हस्पिटल केही न केही मैले 11,000 दिएँ, म जस्तै 11,000 दिने अर्को मान्छे निक्लियोस् क्या, यहाँ लाखौँ जन्मियोस्।
केही न केही हुन्छ, मलम त लाग्यो नि त, केही राहत लाखौँ जन्मियो। तपाईँहरूबाट मिल्छ
हो
यो नानीको पढाइ बिग्रिनु भएन क्या, हाम्रो भनाइ
भने सामाजिक सञ्जालमा।
एकदमै एकदमै हामी सबैको चिन्ता यही हो।
त्यो हो।
एउटा उपचारको कुरा त छँदैछ, अर्को वडा अध्यक्षलाई चाहिँ कुन तरिकाले कानुनी कारवाही
81 साल।
वडा अध्यक्षले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई पनि चिनेको होला सायद त्यो वडा अध्यक्षज्यूले।
गर्दा उपयुक्त हुन्छ होला?
तपाईँलाई म प्रकाश भुजेलले माइतीघर मण्डलामा बसेर बोलेको कुरा है, आज पीडितको अगाडि यो खुट्टा हेर्नु त वडा अध्यक्षज्यू, आज तपाईँले यो खुट्टा तपाईँको यस्तो भइदिया भए के गर्नुहुन्थ्यो होला ल भन्नु त? वडामा बैशाखी टेकेर तपाईँ हुलचेयर चढेर जानु पर्थ्यो होला। यो जिन्दगी तपाईँले उहाँको बनाउनु भएको छ होइन? बरु चट्टै काटेर मारेर फाल्दै बरु बास, यो दुःख त भोग्नु पर्ने थिएन होला नि। दिन दिन मरेर बस्नु भन्दाखेरि तपाईँले यति मानवीय यातना, यति पीडा दिनु भएको छ कि तपाईँको 7 पुस्तासम्म यति कुरा लेखेर राख्नुहोस्, मैले बोलेको, म प्रकाश भुजेलले बोलेको 7 पुस्तासम्म हेरिराख्नुहोस्, तपाईँकै पुस्तामा तपाईँको सन्तानलाई यस्तो हुन्छ ल। तपाईँले उसलाई न्याय दिएन भने तपाईँले यो बहिनीको खुट्टा उपचार पहिलाको जस्ताको त्यस्तै बनाउनु भएन भने तपाईँको सन्तानमा केही समयपछि, केही दिनपछि फेरि मैले सरापेर होला होइन, फेरि यो भुजेलले सरापिदिए मलाई भनेर नभन्नु होला। यही जुनीमा कलियुगमै देखिन्छ, सत्ययुगमा त छोडिदिनुहोस्, अर्को जुनी छोडिदिनुहोस्। तपाईँले जसरी एउटा महिलाको आँखाको आँसु यो जमिनमा झार्नु भएको छ नि, यो नेपाल धरती आमा हो। यो आमाले यो छोरीको कहानी हामीले नबुझौँला, सरकारले नबुझ्ला, केही मतलब छैन। तर एउटा आँसु चाहिँ मान्छेको, कोही मान्छेको आँसु यो जमिनमा झर्छ भने यो आमा हो, धरती आमा। यी धरती आमाले निसाफ दिनेछ क्या। के देला र अड्डा र अदालतले दिएको भए यसरी आउनु पर्थ्यो।
न्यायालयले दिएको भए यसरी रोडमा आएर बस्नु पर्थ्यो। यो जमिनको धरती आमाले दिनेछन्, समय मात्र कुरेर बस्नुहोस्, एक दिन तपाईँको सत्यको जित हुनेछ। बास।
गुरु जाँदा जाँदा अन्तिममा हजुरले उहाँको नम्बर सार्वजनिक गरिदिनु न सहयोगको लागि।
ए नम्बर कति छ भन्नुहोस् त नानी, भन त नम्बर भन।
उठ्नु उठेर भन्नुहोस् ल, सबै मिडियालाई हालिदिनु है यो चाहिँ फेरि।
98 63 87 0 87 2, 98 63 87 0 87 2।
यो नम्बरमा चाहिँ प्रत्यक्ष हजुरहरूले पीडितलाई फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँहरू यहाँ यति बेला माइतीघर मण्डलामा हुनुहुन्छ। प्रकाश भुजेल गुरुले त गर्नुभयो, देश विदेश
यो छोरी ठुलो मान्छे, भोलि पर्सि ठुलो मान्छे। प्रकाश भुजेलले आज यहाँ आएर यो मैले एउटा सहयोग गरेको छु नि, यो छोरी भोलि ठुलो मान्छे होला क्या, डक्टर होला, पाइलट होला होइन, भोलि ठुलो मान्छे बन्ला, यो देशको पत्रकारितामा पत्रकार बन्ला। तर अब उसले सम्झिरहने छ क्या, मम्मीले नसम्झेला, तर यो छोरा छोरीले सम्झिनेछ कि प्रकाश गुरुले मेरो मम्मीलाई नै आएर सहयोग गरे भन्ने त्यो मनमा पर्छ क्या बच्चाहरूलाई। त्यही भएर आज यस्तो सानो बच्चाको पढाइ बिग्रिएको छ, उतातिर घरको कमाएर दिने एउटा बिचरा एकल नारीको बिचरा कमाएर खुवाउने चाहिँ खुट्टा सत्य छैन, कसले दिने? अब उसलाई कसले पढाउने? राज्यले पढाउँछ, प्रधानमन्त्रीले पढाउँदैन, गृहमन्त्रीले पढाउँदैन होइन। त्यही भएर जस्तो समाचारमा जसरी लेखेर हामीले बोलेका छौँ त्यही हालिदियो भने राज्यले पक्कै यस्तो कुराहरूलाई ध्यान दिनेछ। घाँसबासको कपासको व्यवस्था गर्न परेन, यो खुट्टाको उपचार हुनु पर्यो, पाकिरहेको छ घाउ, भोलि तल माथि होला, होसियारी खबरदारी। वडा अध्यक्षलाई जन्म जन्म फेरि सरापेर बस्नेछन् मान्छेले। तपाईँले कुरुक्क र उचालेर लगेर उपचार गर्ने हो कि केही निया गरिदिने कि केही दिने हो कि होइन? यस्तो सानो कुरालाई पन्छाउनुहोस्। सानो कुरा तपाईँको लागि सानो होला होइन, तर यो बहिनीको लागि हाम्रो लागि त ठुलो हो, गरिबको लागि त ठुलो हो।
यो पीडितको लागि बालेन सरकारलाई चाहिँ तपाईँको यहाँबाट के भन्नु छ?
बालेन सरकारलाई यहाँबाट के भन्दा भन्दै नि बालेन सरकारको कुरा अहिले नगरौँ। बालेन सरकारको प्रतिनिधि आउनु भइसक्यो।
प्रतिनिधि आयो।
ल ल।